नमस्कार, कार्यक्रम कोरोना अर्थतन्त्र दबाव र प्रभावमा यहाँहरूलाई हार्दिक स्वागत छ। म रञ्जन झा। दर्शकवृन्द, कोभिड-19 का कारण विश्वको अर्थतन्त्र निरन्तर सङ्कुचनतर्फ गइरहेको छ। अर्थविदहरूको आकलनलाई विचार गर्ने हो भने सन् 2020 को अन्त्यसम्ममा विश्वको कुल गार्हस्थ उत्पादन 7.5% घट्ने छ। त्यसैगरी यसले रोजगारीको क्षेत्रमा समेत व्यापक असर पार्नेछ। यस्तो अवस्थामा सरकारको आर्थिक नीति निकै नै महत्त्वपूर्ण हुन्छ। सरकारले सही नीति लिए देशको अर्थतन्त्रको सुधार कठिन भए पनि असम्भव भन्ने हुँदैन। तर आर्थिक नीतिलाई व्यवस्था गर्ने हो भने ती राष्ट्रहरू महामारी मात्र नभएर चरम भोकमरीको चपेटामा पर्ने लगभग पक्का छ। आजको कार्यक्रममा हामी कोरोनाले देशको समग्र अर्थतन्त्रमा पारेको प्रभाव, आगामी चुनौती र समाधान लगायतका विषयमा कुराकानी गर्नेछौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्छ अर्थशास्त्री एवं काठमाडौँ विश्वविद्यालयका उपप्राध्यापक डाक्टर निरज पौड्याल। डाक्टर पौड्याल, स्वागत छ यहाँलाई कार्यक्रममा। अब अहिले विश्वकै कुरा गर्ने भने करिब 4 करोड 38 लाखभन्दा बढी सङ्क्रमित छन्, 11,64,000 भन्दा बढीको मृत्यु भइसक्यो। खास गरी कोरोना हामी सङ्क्रमणको कुरा गर्दैछौँ। यद्यपि एउटा राम्रो कुरो के छ भने सकारात्मक कुरो छ, 3 करोड 22 लाखभन्दा बढी निको भइसकेका छन्। निश्चित रूपमा मानवीय सङ्कट, मानवीय स्वास्थ्यमाथि यसले सङ्कट त ल्याएको छ, भयावह सङ्कट नै ल्याएको छ। तर अहिले हामी यसमा मानवीय स्वास्थ्यभन्दा पनि अर्थतन्त्रकै बारेमा बढी कुरो गर्छौँ। यो विश्वको अर्थतन्त्रको हामीले कुरो गर्यौँ भने समग्र प्रभाव कस्तो परेको देखिरहनु भएको छ?
यसमा चाहिँ हामीले के हेर्नुपर्ने हुन्छ भने यस्तो महामारीको चाहिँ मानव सभ्यताले चाहिँ नि निकै पहिलेदेखि यसलाई चाहिँ फेस गर्दै आइरहेको छ। महामारी यो त पहिलो महामारी पनि होइन र यो चाहिँ सबैभन्दा खतरनाक महामारी पनि होइन। योभन्दा धेरै 1300को ब्ल्याक डेथमा त लगभग 30 देखि 60% जनसङ्ख्याको चाहिँ मृत्यु भएको भनेर भन्ने सम्मको अनुमान छ। र महामारीको कारणले आर्थिक समस्या र आर्थिक मन्दी आएको पनि यो पहिलो होइन, होइन। जस्तो 1870को चाहिँ मन्दीलाई ठुलो मन्दी थियो त्यो पनि, भनौँ न विगत 150-200 वर्षमा 5-6 वटा जति महामन्दीहरू आयो होलान्, त्यसमा 1870कोलाई चाहिँ महामन्दीकै कारणले भएको मन्दी, यो महामारीकै कारणले भएको मन्दी मानिन्छ भने त्यसपछिको यो अहिले चाहिँ दोस्रो यो महामारीको कारणले भएको मन्दी मानिन्छ। र त्यो रूपमा हेर्दाखेरि जस्तो अब सबैभन्दा ठुलो ठुलो मन्दीहरू, आर्थिक मन्दीहरूलाई हेर्ने हो भने जस्तो एउटा छ 1910, 1915तिर, 10-15तिरको एउटा छ त्यो ठुलो, त्यो चाहिँ त्यो बेलामा विश्वयुद्ध पनि थियो, प्रथम विश्वयुद्ध, र स्पेनिस फ्लू पनि थियो।
विश्वयुद्धको बेला, प्रथम विश्वयुद्धको बेला।
स्पेनिस फ्लूलाई पनि त्यहाँ केही न केही रूपमा कनेक्सन गरेको पाइन्छ। त्यसपछि 1930को ठुलो मन्दी हो त्यो पनि, त्यो त महामन्दी भनेर विश्वविख्यात नै छ, तर एउटा मान्छेमा भ्रम पनि छ, त्यो खास विश्व मन्दी होइन, त्यो चाहिँ नि युरोप र अमेरिकामा भएको मात्र मन्दी हो। त्योभन्दा ठुलो मन्दी, सबैभन्दा ठुलो मन्दी चाहिँ आजसम्मको चाहिँ दोस्रो विश्वयुद्धको कारणले भएको मन्दी हो। त्यो बेलामा चाहिँ होल विश्व नै चाहिँ नि मन्दीमा थियो। तर अहिलेको यो मन्दी चाहिँ एक हिसाबले चाहिँ के हिसाबले फरक छ भन्दाखेरि योभन्दा अघिल्ला मन्दीहरू कस्ता हुन्थ्यो, जस्तो 2008को भनौँ न, 2008को रिसेन्ट चाहिँ 12 वर्ष अगाडिको त्यो एकदमै ठुलो मन्दी हो। तर त्यो मन्दीले चाइना, भारत, इन्डिया, यो साउथ एसियामा चाहिँ मन्दी नै चाहिँ आएको थियो, स्लो डाउन चाहिँ भएको हो। तर इकोनोमिक ग्रोथ रेट नेगेटिभ टेरिटोरीमा गएकै थियो, होइन। विकासोन्मुख मुलुकहरू नेगेटिभ इकोनोमिक ग्रोथमा जानु भनेको त यति भयानक हो, त्यो त हामीले प्राध्यापन गर्ने बेलामा त्यस्तो त लगभग हुँदै हुँदैन भनेर पढाउँछौँ कि, तर त्योसम्म यसपालि भयो। र डेटाले के देखाउँछ भने 90% भन्दा बढी मुलुकहरू अहिले मन्दीमा छन्। यति चाहिँ अहिलेसम्म भएको थिएन, होइन। यति धेरै मुलुकहरू, विश्वको यति ठुलो भाग एकै पटक यति ठुलो मन्दीमा अहिलेसम्म भएको चाहिँ थिएन। तर यो एउटा चाहिँ हामीले के पनि हेर्नुपर्छ भने यो मन्दीको अहिलेसम्मको जुनसुकै मन्दी हेऱ्यो भने पनि धेरै लामो समय चाहिँ कुनै पनि मन्दी रहेको अथवा टिकेको देखिँदैन, जुनसुकै कारणले होस्। त्यो चाहिँ नि 1 वर्ष 2 वर्ष त्योभन्दा बढी टिकेको देखिँदैन। र अहिलेसम्म भएको सबै मन्दी नभइदिया भए हामी कति माथि हुन्थ्यौँ भन्यो भने पनि खासै धेरै फरक नपर्ने खालको स्थिति पनि देखिन्छ। त्यस कारणले मन्दी एउटा सामान्य, जस्तो 12 वर्ष भइसकेको थियो मन्दी नआएको विश्वमा पनि भनौँ न, होइन, ठुलो मन्दी नभएको। र एउटा मन्दी हुने बेला त लगभग हुनु हुन पनि लागिसकेको थियो। 10-12 वर्षमा एउटा सानोतिनो मन्दी चाहिँ फेरि आइ नै पनि रहन्छ, यति ठुलो नआए पनि सानोतिनो डाउनटाउनहरू भइ नै रहेको हुन्छ। त्यस कारणले मन्दी ठुलो मन्दी हो यो, विश्वको ठुलो जनसङ्ख्यालाई यसले प्रभाव पारेको छ, होइन। महामारीकै कारणले, अब महामारीको कारणले नि भन्ने कि नभन्ने भन्ने समस्या छ क्या यसमा, किनभने महामारीले मन्दी भएको होइन। मन्दी त के कारणले भयो भने महामारीको कारणले हामीले चाहिँ एउटा राजनीतिक निर्णय लिएका छौँ, त्यो भनेको चाहिँ नि लकडाउन, बन्दाबन्दी गरेका छौँ, होइन। खासमा यो मन्दी भएको त बन्दाबन्दीले हो, होइन, आर्थिक क्रियाकलापहरू, होइन।
त्यस कारणले त्यसमा अलिकति डिसिजन मेकिङको कुराहरू पनि छ, कुन बेला बन्दाबन्दी गर्ने कुन बेला नगर्ने, कतिसम्म भन्ने कुराहरू पनि आउँछ।
डाक्टर साहब, थोरै मैले रोक्न खोजेँ।
हजुर,
यो मन्दी भन्ने शब्द बारम्बार तपाईँले दोहोऱ्याइरहनु भएको छ। यो आर्थिक सुस्तता या आर्थिक गतिविधिमा सुस्तता आउनु र मन्दी भनेको एउटै कुरो हो या अलिकति फरक कुरो छ?
होइन, फरक अलिक फरक छ।
मन्दीलाई कसरी
अलि यसमा चाहिँ नि अर्थशास्त्रीहरूले यसमा प्राविधिक रूपमा व्याख्या चाहिँ कसरी गर्छन् भने नेगेटिभ इकोनोमिक ग्रोथ भयो 6 महिनासम्म, अथवा यो त मुलुक पछि अलिक फरक पनि हुन्छ डेफिनेसनहरू ल, तर सामान्यतया भन्ने हो भने इकोनोमिक ग्रोथ रेट नेगेटिभ भयो भने, जस्तो अब उदाहरणको लागि भन्ने हो भने नेपाल अहिले वास्तवमा मन्दीमा प्राविधिक रूपमा गएको छैन होइन। जस्तो अहिलेसम्मको फोरकास्टिङले अब 0.2% अथवा नेक्स्ट इयर पनि 0.6% नेगेटिभ भनिसकेका छैन अहिलेसम्म होइन। त्यस कारणले प्राविधिक रूपमा भन्ने भने हामी मन्दीमा गइसक्यौँ, तर भारत फेरि गइसकेको छ होइन, भारतमा नेगेटिभ ग्रोथ भइसकेको छ। त्यो भनेको चाहिँ असाध्यै ठुलो सङ्कट हो है गरिब देशको लागि नेगेटिभ ग्रोथ। तर स्लो डाउन हुनु भने चाहिँ कस्तो भने हामी जस्तो भनौँ न नेपालको अब अलिकति कुरा गरिहाल्यो, नेपालको एकदमै महत्त्वपूर्ण एनालिसिस मिसिङ पनि लाग्छ जुन मलाई मिडियामा मोस्टली चाहिँ नि, जस्तो नेपालले लास्ट 3 इयर्स चाहिँ नि त्यो नेपालको इतिहासमा कहिले पनि भएको थिएन। नेपालको इतिहासमा पहिलोपटक के भयो भने विगत 3 वर्षमा 6% भन्दा माथि लगातार 3 वर्षसम्म चाहिँ वृद्धि दर भयो, आर्थिक वृद्धि दर भयो।
आर्थिक वृद्धि दर रह्यो हाम्रो।
त्यो नेपालको इतिहासमा कहिले पनि भएको थिएन। त्यो चाहिँ नि ऱ्यान्डमली भयो भनेर मान्न सकिँदैन, त्यहाँ पक्कै केही न केही पोलिसीको इन्फ्लुएन्स हुनुपर्छ। त्यो ऱ्यान्डमली अचानक एक्कासी त्यस्तो भएको भनेर मान्नलाई अलिक गाह्रै हुन्छ। तर त्यो चाहिँ त्यो स्थिति भनेको लगभग बङ्गलादेश चाहिँ 10-12 वर्ष अगाडिको स्थिति हो। हामी त्यो चाहिँ फेजमा एन्टर गरिरहेको थियौँ र त्यसमा चाहिँ एउटा अहिले ठुलो ब्रेक लाग्यो कि होइन। र यसपालि पनि हाम्रो 6-6.5% चाहिँ वृद्धि दर हुने अनुमान थियो हाम्रो, तर अब हामी स्लो डाउनमा गयौँ। अब आर्थिक चाहिँ हाम्रो स्थिति चाहिँ हाम्रो चाहिँ चलायमान त एकदमै कम भयो, नेगेटिभ चाहिँ भइसकेको छैन। हुन त अब नेगेटिभ हुने सम्भावना आइछ, अब किनभने फेरि लकडाउन हुनु पनि सक्छ। अब यो मन्दीको फेरि एउटा अर्को एउटा महत्त्वपूर्ण के कुरा छ भने अननोनहरू नै अननोन छ, के थाहा छैन भन्ने नै हामीलाई थाहा छैन कि, यति धेरै अनसर्टेन्टीहरू छ। मैले यो सुरुमा चाहिँ यो भर्खर भर्खर कोरोना आउँदा दिएको अन्तर्वार्ता र अहिले मैले कुरा गरेँ यति फरक छ कि, किनभने यति नयाँ इन्फर्मेसनहरू आइरहेछ, यो पेन्डेमिकले यस्तो नयाँ नयाँ सिचुएसनहरू क्रिएट गरिरहेको छ, कुनै अनुमान पूर्व अनुमान गर्न एकदमै गाह्रो, एकदमै कठिन छ। नेपालमा मात्र होइन, विश्वमै त्यो चाहिँ अहिले अप्ठ्यारो परिस्थिति चाहिँ छ।
समग्रमा कुरा गर्दाखेरि कस्तो कुन ठाउँमा छौँ अहिले हामी? चैत्र 11देखि लकडाउन हामीले सुरु गऱ्यौँ यहाँ र अहिले हामी अब कार्तिक महिनामा
नेपालको स्थिति राम्रो स्थिति त मान्ने कुरै आएन, किनभने औसतमा 7.1% वृद्धि दर थियो हाम्रो विगत 3 वर्षमा। त्यो भनेको 10 वर्षमा हाम्रो चाहिँ आम्दानी दोब्बर हुनेवाला थियो। त्यही वृद्धि दर हामीले चाहिँ नि अर्को 7 वर्ष काम गरेको भए हाम्रो प्रति व्यक्ति आम्दानी $1000बाट $2000 हुन्थ्यो होइन। त्यो जुन हुनलाई हामीलाई चाहिँ पहिला चाहिँ अलिक बढी टाइम लागेको थियो, अब छिटो हुन्थ्यो। अथवा हाम्रो जुन गरिबीमा हामीले चाहिँ एउटा चाहिँ प्रगति गरेका छौँ गरिबी निवारणमा होइन, जस्तो 10% भन्दा तल ल्याएका छौँ हामीले, जस्तो $2लाई हामीले पोभर्टी लाइन मानियो भने 8-9% हामीले गरिबीलाई चाहिँ झार्न सफल भइसकेका थियौँ होइन। $3लाई $3.2लाई नै मान्ने हो भने पनि चाहिँ हाम्रो 41% मात्र त्यो त्यतिभन्दा कम आम्दानी गर्ने जनसङ्ख्याको प्रोपोर्सन छ। त्यसमा सबैभन्दा ठुलो धक्का लाग्छ यसले चाहिँ। अब चाहिँ हाम्रो के हुन्छ भने जो यो त्यो 1.9 to $3.2 त्यो भित्र कमाउने जुन भर्खर गरिबबाट माथि आएको छ, भर्खरै भर्खरै गरिबीको रेखाबाट भर्खर माथि आएको छ, त्यसको एउटा ठुलो तब्का फेरि त्यो 1.2 भन्दा तल खस्किने सम्भावना छ।
फेरि गरिबीतिर जाने भयो।
तर अब यसलाई अब राम्रो त के भन्नु, तर तुलनात्मक रूपमा हेर्नुपर्ने हुन्छ यसले हामीलाई। हामीले नेपालको मात्र एब्सोल्युटली हेर्नु हुँदैन, भारतको हेर्नुपर्छ, बङ्गलादेशको हेर्नुपर्छ, पाकिस्तानको हेर्नुपर्छ। त्यो तुलनात्मक रूपमा हेर्ने हो भने फेरि हामी ठिकै ठिकै स्थितिमा छौँ फेरि होइन। जस्तो भारतमा जस्तो -10%, -7% ग्रोथ त्यस्तो हाम्रोमा फोरकास्ट छैन होइन। बङ्गलादेश अलिक बेटर स्थितिमा छ, त्यो त्यसपछि सायद नेपाल नै होला अलिकति राम्रो।
हामी ठिकै ठिकै अवस्थामा रहनुको कारण चाहिँ के? हाम्रो यो उत्पादन नभएर
यसमा दुई तिनवटा कारणहरू छ। जस्तो यसमा चाहिँ कस्तो हामी भन्ने गर्छौँ कृषिमा धेरै निर्भर हुने मुलुकहरूलाई हामीले चाहिँ विकासोन्मुख होइन मुलुकहरू भन्ने गर्छौँ, तर कृषिको एउटा फाइदा पनि छ है। कृषि यो सबसिस्टेन्स फार्मिङको अझ यस्तो अवस्थामा झनै फाइदा छ होइन। जस्तो हामीले धेरै कमर्सियल फार्मिङहरू चाहिँ के हुन्छ भने आर्थिक मन्दीहरूले बढी प्रभाव पार्छ होइन। जसले हजारवटा गाई पालेको छ, जसले ठुलो ठुलो तरकारी खेती गरेको छ, उसलाई उसको अर्थतन्त्रलाई चाहिँ यस्तो मन्दीहरूले धेरै बढी प्रभाव पार्छ। तर जो सबसिस्टेन्स फार्मिङ हामीले जुन भन्छौँ नि परम्परागत कृषि हुन्छ नि, त्यस्तोलाई चाहिँ बजारमा भएका गतिविधिले कम असर पार्छ। त्यो उत्पादनलाई जसले धान खेती गरेर यसपालि खेती गर्ने अर्को साल खाने धेरै बजारमा उसले बेच्दैन, आफूलाई चाहिने सबसिस्टेन्स नामे होइन निर्वाहमुखी मात्र उत्पादन गर्छ, त्यस्तो हाम्रोमा धेरै छ होइन। अहिले पनि कृषिमा हाम्रो चाहिँ नि जस्तो 60% भन्दा बढी जनसङ्ख्या कृषिमै निर्भर छ, अथवा भनौँ न 27-28% चाहिँ नि हाम्रो जिडिपीको कृषिबाटै आउँछ। त्यसै त्यो चाहिँ नि चङ्क अफ हाम्रो उत्पादन चाहिँ सबैभन्दा कम अफेक्टेड छ, होइन। त्यसपछि रेमिटेन्सलाई हामीले जुन धक्का आउँछ भन्ने ठानेका थियौँ त्यति ठुलो धक्का आइसकेको छैन। अब फ्युचरमा आउँछ कि भन्न सकिँदैन, तर अहिलेसम्मको डेटा हेर्ने हो भने रेमिटेन्समा त्यति ठुलो धक्का लाग्ने जस्तो देखिएको छैन, होइन। र मान्छेहरू फेरि फर्किन, अब भारतको कुरा गर्ने हो भने त फर्किन पनि थालेको पनि देखिन्छ त्यो। र अर्को चाहिँ हाम्रो एक्सपोर्ट इम्पोर्टमा जुन चाहिँ नि हिस्टोरिकल इम्ब्यालेन्स थियो, जुन ग्याप बढ्दै गएको थियो, त्यो कोरोना सुरु हुनुभन्दा पहिला पनि त्यो ग्याप चाहिँ त्यसमा इम्प्रुभमेन्ट हुन थालिसकेको थियो। त्यहाँ पनि पोलिसीहरूको केही न केही इफेक्ट पक्कै हुनुपर्छ, किनभने दशकौँसम्म बढेको ट्रेड डेफिसिट एक्कासी त्यसै ऱ्यान्डमली घट्ने भन्ने कुरा हुँदैन। र त्यो अहिले चाहिँ जारी छ। त्यसमा विभिन्न अब नीतिगत कारण पनि होला अथवा लक पनि होला नेपालको भनौँ, विश्व अर्थतन्त्रका विभिन्न कारण, तर जेसुकै कारणले होस् निर्यात चाहिँ अलिकति बढेको र आयात चाहिँ तीव्र गतिमा घटेको देखिन्छ, होइन। अब यस्ता यस्ता कारणले गर्दा हाम्रो आर्थिक वृद्धि दरमा चाहिँ नि त्यति धेरै असर नपारेको हुनसक्छ।
तर हामीले हेऱ्यौँ भने त्यही पनि ठुलो सङ्ख्यामा मानिसहरूको रोजगारी छुटेको छ। अहिले पर्यटन क्षेत्र अझै पनि ठप्पकै अवस्थामा छ। साना तथा मझौला उद्योगका हामीले कुरो गऱ्यौँ भने तिनीहरू विस्थापित हुने नै अवस्थामा आइसकेका छन्। वित्तीय र व्यापार क्षेत्र पनि अब बिस्तारै हामी हेर्दाखेरि धराशायी बन्दै गएको अवस्थामा हामी यो देखिरहेको छौँ नेपालकै परिप्रेक्ष्यमा कुरा गर्दाखेरि। अब यो यस्तै रह्यो भने यो आगामी दिनमा चाहिँ हाम्रो लागि चुनौती चाहिँ के?
यसमा मैले देखेको चाहिँ जस्तो अस्ति भर्खरको एउटा राष्ट्र ब्याङ्कको अध्ययनले पनि के देखाएको छ भने 600-700वटा चाहिँ यो उद्योग धन्दाहरूसँग गरेको एउटा अध्ययन थियो। त्यसमा चाहिँ नि के देखाइएको थियो भन्दा 61% उद्योगहरू त पूर्ण रूपमा बन्द, बन्दाबन्दीको अवस्थामा जुन बेलामा हाम्रो फुल लकडाउन थियो, होइन, उनीहरूले आफ्नो 1/4 चाहिँ कर्मचारीहरू चाहिँ निकालेको अवस्था, होइन, र भएका कर्मचारीहरूको पनि उनीहरूको आय 18-20% चाहिँ घटेको अवस्था, यस्तो चाहिँ नि अध्ययनले चाहिँ देखाएको थियो।
लकडाउन थियो।
र यस्तो खालको समस्याले एउटा मैले भनिहालेँ गरिबी, होइन, गरिबीको सङ्ख्या बढ्ने र जुन हामीले चाहिँ दशक लगाएर गरेको प्रगति चाहिँ नि 1-2 वर्षमै हाम्रो चाहिँ एक झमटमै चाहिँ हाम्रो चाहिँ त्यो लस हुने त्यो, र आर्थिक असमानता पनि यसले चाहिँ नि एकदमै बढाउने देखिन्छ, होइन। जुन कोरोना यो जुन पेन्डेमिक छ योसँग डिल गर्ने क्षमता पनि के हुन्छ त भन्दाखेरि गरिबसँग अलिक कम हुन्छ, आर्थिक स्थिति जसको कमजोर छ उसलाई बढी असर पार्छ, र आर्थिक स्थिति जसको अलि राम्रो छ उसको स्वास्थ्य अलिकति राम्रो हुन्छ, उसले स्वास्थ्यमा अलिक बढी खर्च गरेको हुन्छ, गर्न सक्ने क्षमता पनि हुन्छ, उसलाई अलिक कम असर पार्छ। र विभिन्न विश्वका अध्ययनहरूले पनि के देखाइरहेका छन् भन्दाखेरि यो महामारीपछि गरिबहरू झन् गरिब भएका छन्, होइन, धनीहरू झन् धनी भएका छन्। त्यस कारणले यसले आर्थिक असमानता पनि नेपालमा चाहिँ नि बढाउने देखिन्छ, एकदमै तीव्र गतिमा बढाउने देखिन्छ। र अर्को कुरा हामीले महत्त्वपूर्ण के बिर्सिनु हुँदैन भने जस्तो यो आर्थिक मन्दी सकिएला, एक दिन त सकिन्छ, होइन, तर आर्थिक मन्दी सके पनि यो मन्दीहरूको एउटा चाहिँ गहिरो सामाजिक प्रभाव चाहिँ कस्तो हुन्छ भने जस्तो जो मान्छे बेरोजगार भयो, अहिले बेरोजगार भयो, यो आर्थिक स्थिति ठिक हुनुजेलसम्ममा उसको स्किलहरू अब्सोलिट हुन्छ, उसले फेरि त्यही जब पाउँछ भन्ने ग्यारेन्टी हुँदैन, उसको परिवार तहस नहस भइसकेको हुन्छ, उसले चाहिँ आफ्नो घर चाहिँ नि गिरवीमा राखेको, ब्याङ्कमा राखेको घर उसको बिक्री भइसकेको हुन्छ, उसको एउटा चाहिँ नि आफ्नो पुरै जीवनलाई नै उसको चाहिँ असर पार्ने सम्भावना हुन्छ। त्यसले अरू सामाजिक समस्याहरू पनि निर्माण गर्न सक्छ, होइन। त्यस कारणले यसको प्रभाव अलि लामै समयसम्म रहन्छ। यो आर्थिक स्थिति हाम्रो सुधार भए पनि समाजमा पर्ने इम्प्याक्ट त लङ टर्मसम्म पनि रहन्छ।
अब यो कोरोनाकै कुरा गर्दाखेरि अब यो कुनै नेपालको मात्रै समस्या होइन, यो त विश्वव्यापी समस्या देखिएको छ। र यदि हामी अन्तर्राष्ट्रिय समुदायलाई हेऱ्यौँ या विश्वका अन्य देशहरूलाई हेऱ्यौँ भने अब विकसित देशको कुरा त हामी नगरौँ, तर विकासशील देशहरू वा हाम्रा जस्ता देशहरू भनौँ न, यी देशहरूले अहिले कसरी आफ्नो खास गरिकन अर्थतन्त्रलाई भनौँ न त्यसलाई चलायमान बनाउनको लागि के के गरिरहेछन्?
यसमा चाहिँ कस्तो छ भने जस्तो अर्थतन्त्रको तथ्याङ्कलाई हेर्ने भने के देखिन्छ भने जति ठुला अर्थतन्त्र भए, जति आर्थिक रूपमा चाहिँ एकदम विकसित मुलुक भए, तिनीहरूलाई चाहिँ यो मन्दीले चाहिँ अलिक बढी, उनीहरू चाहिँ बढी छिट्टै यो नेगेटिभ टेरिटोरीमा जान्छ, होइन, इकोनोमिक ग्रोथ नेगेटिभ भइहाल्छ अलिकति आर्थिक, किनभने उनीहरूको चाहिँ आर्थिक वृद्धि दर औसत नै के हुन्छ त 3, जस्तो भनौँ न अमेरिकामा 4% आर्थिक वृद्धि दर भयो भने त्यो एकदम खुसियालीको क्षण, त्यो एकदमै वान अफ the successful मानिन्छ त्यसलाई, 3-4% भयो, होइन, किनभने उनीहरू अलरेडी के भइसकेका छन् त वृद्धि त्यो 6, 7, 8%को वृद्धि दर उनीहरूले पार गरिसकेका छन्। तर हामी कहाँ 3-4% वृद्धि दर भयो भने हामीले एकदम असफल सरकार मान्छौँ, हामीले 6% पनि कम भयो भन्छौँ, हामी डबल डिजिट ग्रोथ हो भन्छौँ। त्यस कारणले ठुलो आम्दानी हुने मान्छेलाई, ठुलो धनी देशहरूलाई यसले चाहिँ नि बढी प्रभाव पार्नु स्वाभाविक हो। तर यसमा चाहिँ अर्थशास्त्रीहरूले अर्थतन्त्रमा चाहिँ नि कसरी यस्तो आर्थिक मन्दीको अवस्थामा कसरी समाधान दिने भन्ने विषयमा दुई तीनवटा कुराहरू चाहिँ अर्थशास्त्रीहरूले प्रेसक्राइब गर्छ।
र त्यही अनुसारले चाहिँ नि विभिन्न फिस्कल टुल भन्छन्, वित्तीय टुल हो। त्यसमा चाहिँ जस्तो भनौँ न सरकारले चाहिँ नि निश्चित आय नै होइन, जनताहरूको चाहिँ नि मान्छेहरूको चाहिँ ब्याङ्क एकाउन्टमा पैसै राखिदिनेदेखि लिएर होइन विभिन्न छुटहरू दिने, जस्तो नेपालमा पनि हाम्रो चाहिँ युटिलिटी बिल, त्यो चाहिँ मैले पहिला पनि एकदम प्रेसक्राइब गर्ने गरेको छु। हाम्रो जस्तो देशमा जहाँ चाहिँ क्यास ह्यान्डओभरै गर्न गाह्रो हुन्छ होइन, क्यास नै सरकारले चाहिँ मान्छेलाई दिन गाह्रो हुन्छ नि त। तर मान्छे के हुन्छ भने सबैले बिजुली त प्रयोग गर्छ होइन, धेरै लाखौँ लाख मान्छेको घरमा बिजुलीको मिटर त हुन्छ। त्यस कारण त्यो बिजुलीमा अलिकति डिस्काउन्ट, युटिलिटीमा अलिकति डिस्काउन्ट दियो भने त्यो चाहिँ नि फार बेटर हुन्छ हाम्रो जस्तो कन्ट्रीको लागि भनेर बाहिर पनि त्यो प्रेसक्राइब गरिएको छ, बङ्गलादेशहरू जस्तो देशमा पनि। यस्तोलाई चाहिँ फिस्कल टुल भनिन्छ। यसलाई चाहिँ यो चाहिँ वित्तीय टुल भयो, सिधै पैसा दिने अथवा सरकारले खर्च गरेर इकोनोमीलाई अलिकति चलायमान बनाउने प्रयास गर्ने। त्यसमा चाहिँ अब नेपाल जस्तो मुलुकलाई अब विकसित भइसकेका मुलुकहरूलाई त्यति अप्सन त्यो नहोला, जस्तो इन्फ्रास्ट्रक्चरमा लगानी, उनीहरूसँग पहिल्यै इन्फ्रास्ट्रक्चर हुन्छ, तर हामीसँग इन्फ्रास्ट्रक्चर छैन र निजी क्षेत्रले लगानी गरिरहेको अवस्था छैन र यो अवस्थामा हामीसँग रोजगारी पनि कम छ होइन। बाहिरबाट लाखौँ मान्छे, 10 लाख त इन्डियाबाट मात्र फर्किएको भनिएको छ।
फर्केका छन्।
यो अवस्थामा चाहिँ सरकारले चाहिँ इन्फ्रास्ट्रक्चरमा होइन, जस्तो हाइवे अथवा हाइड्रो पावर इन्फ्रास्ट्रक्चरहरूमा लगानी, जहाँ चाहिँ निजी क्षेत्रले लगानी गर्दैन र जहाँ रोजगारी सृजना हुन सक्छ त्यस्तो ठाउँमा चाहिँ लगानी गर्नुपर्ने अहिले चाहिँ देखिन्छ। र तर अब त्यसमा समस्या त छ। जस्तो नेपाल जस्तो मुलुकले मैले के समस्या देख्छु भने, जस्तो भारत र नेपालको कुरा गरौँ न होइन, भारत पनि एउटा लगभग विकासोन्मुख मुलुक नै हो, नेपाल पनि विकासोन्मुख मुलुक नै हो। भारतको चाहिँ कस्तो छ भने कुल आयको त्यहाँ कर चाहिँ 10% कर तिरिन्छ है। टोटल जिडिपीको उनीहरूको करको पर्सेन्टेज कति छ भने 10%, र सरकारको साइज चाहिँ इकोनोमीको तुलनामा अलिक सानो छ। भन्नुको मतलब के हो भने सरकारले अलिकति खर्च बढी गरौँ भन्ने ठाउँ छ, अलिकति बढी ट्याक्स बढाउँ अथवा अलिकति गभर्मेन्ट एक्सपेन्डिचर बढाउँ भन्ने ठाउँ छ। तर हाम्रो गभर्मेन्ट, हाम्रो नेपालको विगत 30 वर्षको इतिहासलाई हेर्ने हो भने के छ भने हाम्रो सरकारको साइज यति धेरै बढेको छ। जस्तो 1993मा तपाईँले हेर्नु हो भने हाम्रो 35 अरबको बजेट हो, 35 अरबको बजेटमा हाम्रो त्यसको हाफ जस्तो चाहिँ हामीले ट्याक्स रेभेन्यूबाट हामीले जेनेरेट गर्थ्यौँ। अहिले हाम्रो हेर्नुहुन्छ भने जस्तो लगभग 1/3 भनेको मतलब भनौँ एक हिसाबले हेर्ने 25% हामीले ट्याक्स तिर्छौँ अहिले होइन, 25% ट्याक्स तिरिरहेछौँ र सरकारको खर्च कुल अर्थतन्त्रको साइजलाई हेर्ने हो भने 35% छ। अब योभन्दा कति साइज बढाउने, अब पनि सरकारले खर्च बढाउने भने त अब यो हामीले लिमिट एउटा एक्सट्रिममा हामी पुगिसकेका छौँ कि सरकारले खर्च गर्ने मामला होइन। र त्यो खर्च बढेको प्राय सबै कहाँ बढेको छ भने फेरि भत्तामा बढेको छ है, साधारण खर्चमा बढेको छ, ठ्याक्कै रिभर्स भएको छ होइन। 1993मा हाम्रो चाहिँ नि भनौँ न 5 भागको 1 भाग तलबमा जान्थ्यो भने अहिले 5 भागको 3 भाग तलबमा जान्छ, 3 भागभन्दा बढी। भनेपछि हामीसँग भएको हतियार चाहिँ अलिक कमजोर छ, हामीसँग अभाइलेबल अप्सनहरू, फिस्कल अप्सनहरू कम छ। त्यस कारणले हाम्रो सरकारले अहिले गर्न सक्ने भनेको जुन गर्न खोजेको देखिन्छ भने त्यो भनेको ऋण लिन सक्छ र त्यहाँ चाहिँ फेरि हामीसँग अलिकति स्पेस छ, जुन अब भनौँ न अलिकति जनमानसमा अथवा अलिक व्यापक रूपमा भनिने गरिएको छ नि, जुन ऋणको भार नेपाललाई धेरै ऋण लिनुहुन्न, त्यसको ठ्याक्कै स्थिति अलिक तथ्याङ्कले चाहिँ उल्टो देखाउँछ कि। जस्तो नेपालको ऋणको भार हेर्ने हो भने भनौँ न यो कोरोना आउनुभन्दा पहिला त 30-31% थियो हाम्रो जिडिपीको ऋणको भार, त्यो भनेको चाहिँ खास एकदमै कम मानिन्छ त्यसलाई। त्यो भारतको हेर्नु भने 60% छ, चिनको हेर्नु भने 50% छ, जापानको हेर्नु भने 250% छ। अनि हामीले अब 250% गर्नुपर्छ भने होइन मैले, तर 30%बाट अहिले हाम्रो रिसेन्टली अलिकति लिएपछि हाम्रो 35% अराउन्ड पुगेको छ। तर हामीले 50-55%सम्म हामीले ऋण मजाले पुर्याउन सक्छौँ होइन। हामीसँग त्यो कपासिटी चाहिँ, हामी त्यो स्पेसमा हामीले त्यो ऋण लिन सकेको छैनौँ, जति हाम्रो कपासिटी छ लिने त्यति हामीले लोन लिन सकेको छैनौँ। यस्तो अवस्थामा त्यो चाहिँ हामीले गर्न सक्छौँ। तर अब ट्याक्स बढाएर सरकारले खर्च बढाउने भन्ने चाहिँ म ठाउँ देख्दिनँ, किनभने tax is already too much, यो 25% भइसकेको छ होइन, र ऋण सिन अनुदान लिएर खर्च त 35% जस्तो भइसकेको छ। योभन्दा बढाउनु भने चाहिँ त्यो त एकदमै धेरै हुन्छ, गभर्मेन्टको साइज अति नै ठुलो हुन्छ, त्यो लिमिट क्रस गरिसक्यो। नेपालको लागि चाहिँ त्यो स्थिति मैले देख्छु। र मौद्रिक क्षेत्रको पनि टुलहरू हुन्छ, मोनिटरी टुलहरू पनि हुन्छ, त्यसमा राष्ट्र ब्याङ्कले मेरो विचारमा अहिलेसम्म not bad होइन, ठिकै गरिरहेको छ जस्तो लाग्छ मलाई।
जस्तै यस्तो अवस्थामा त निश्चित रूपमा सबभन्दा ठुलो सरकारको नीतिकै कुरा आउँछ।
अब
जस्तै हामी 2008 र 9 को मन्दीको कुरा गऱ्यौँ भने त्यसपछि चीन र भारतले त्यो अवसरलाई निकै के अरे फाइदामा पनि उसको लाभ पनि लिएका थिए। र त्यस्तै नेपालको हामीले कुरा गऱ्यौँ भने अहिले जुन नेपाल सरकारले खास गरिकन देशको अर्थतन्त्रलाई चलायमान बनाउनको लागि लिएको जुन केही कदमहरू चाले, त्यसलाई चाहिँ हामी कसरी मूल्याङ्कन गर्न सक्छौँ? सरकारको यो कदमहरू सही हो वा सरकारले केही अहिलेसम्म त्यति गरेकै छैन जुन एउटा प्रभावकारी कदम भन्नु पर्थ्यो त्यो गर्नै सकेका छैन, के छ?
यस्तो भन्छु म, अब हाम्रो जस्तो मुलुकको लागि म गरेकै छैन पनि भन्नु हुँदैन, त्यो एक्सट्रिम हुन्छ, त्यो गरेकै छैन भन्ने पनि हुँदैन र हामीले चाहेको जस्तो गर्न सकेको पक्कै छैन होइन। हाम्रो गभर्मेन्टको इफिसियन्सी, हाम्रो लेभलको कन्ट्रीहरूले गर्न सक्ने क्षमता, कपासिटीहरू लिमिट हुन्छ होइन। ट्याक्सहरू पनि अब भनौँ न, इम्पोर्ट घट्न साथ हाम्रो ट्याक्स चटचट घट्छ है।
घट्यो।
इम्पोर्ट घटेर हामी खुसी भएर सधैँ हामी किन दुःखी भइरहेको थियौँ त, एक्सपोर्ट हाम्रो कम भयो, इम्पोर्ट धेरै भयो। अब यहाँ एक्सपोर्ट बढ्न थाल्यो, इम्पोर्ट घट्न थाल्यो, हामी अब दुखी हुनुपर्ने स्थिति आउन लाग्यो होइन, किनभने हाम्रो ट्याक्स रेभेन्यू छैन।
संवादको सिलसिला जारी नै छ, हामीसँगै रहनुहोला। कार्यक्रम कोरोना, अर्थतन्त्र, दबाव र प्रभावमा यहाँहरूलाई पुनः स्वागत छ। हामी निजी क्षेत्रको बारेमा कुरो गरिरहेका थियौँ। निजी क्षेत्रको एउटा गुनासो के छ भने अब त हामीसँग उद्योगमा नयाँ लगानी गर्ने विश्वास नै छैन, सरकारले वातावरण नै बनाइदिएन भन्ने एक किसिमको गुनासो छ। यो उनीहरूको साँच्चैको गुनासो हो वा एउटा बहाना मात्रै?
होइन, यो साँच्चीकै गुनासो हो। यो चाहिँ नि जस्तो यो राष्ट्र ब्याङ्कको तथ्याङ्कले देखाउँछ, यसमा के देखाएको छ भने 83% चाहिँ लोन लिएको हुन्छ, लगभग 75% त कमर्सियल ब्याङ्कहरूबाटै लोन लिएको हुन्छ। भनेपछि अलमोस्ट अल 80% भन्दा माथि फर्महरूले चाहिँ नि विभिन्न किसिमका लोनहरू लिएका हुन्छन् र उनीहरूको एसेट टु डेट रेसियो हेर्ने भने लगभग 50% छ र यो लोनको भार चाहिँ नि निकै चर्को हुन्छ होइन। यस्तो अवस्थामा जुन बेलामा उनीहरूको चाहिँ जस्तो उनीहरूको आर्थिक गतिविधि कतिले घट्यो भनेर उनीहरूलाई प्रश्न सोद्धा उनीहरूले 80% घटेको, उनीहरूको खरिद बिक्री अथवा उत्पादन, उत्पादन भएकै छैन, बिक्री भएकै छैन, तर उसले ब्याज तिरिरहनु परेको छ होइन। नेपाल चाहिँ वान अफ the highest अब इन्ट्रेस्ट हुने कन्ट्रीमा पर्छ एक हिसाबले भन्यो होइन, साउथ एसियामै हेर्ने हो भने ब्याज एकदम चर्को छ र यो ब्याजको अथवा यो लोनको भार उत्पादकलाई मात्र होइन, अझ उपभोक्तालाई पनि चर्को हुन्छ। जोसँग लोनको भार हुन्छ, जसले लोन लिएर हिँडेको हुन्छ, जसले खर्च गर्न डराउँछ नि त, मेरो लोन चुक्ता गर्नु छ होइन, लोन तिर्नुपर्ने छ भने उसले खर्च गर्दैन अथवा मान्छे हायर गर्दैन भनौँ न होइन। हामीलाई त जस्तो उद्योगीलाई हेर्ने भन्दा नि उद्योगीको राम्रो भयो भने, उद्योगीले उद्योग चलाउन सक्यो भने उद्योगीलाई राम्रो हुने त छँदैछ, तर खास हुने भने त उसले मान्छे हायर गर्छ नि त, उसले त रोजगारी सृजना गर्छ नि त। त्यसपछि रोजगारी सृजना भयो भने पनि अनि बल्ल आयकर बढ्ने हो, अनि रोजगारी सृजना भयो भने अनि उसले आयातित सामान पनि किन्ला, आयात पनि बढ्ला, अनि सरकारको राजस्व पनि बढ्ला होइन। त्यस कारणले उद्योग धन्दाहरूलाई यो ब्याजको भार परेको कुरा त सही हो। यो चाहिँ किनभने बिक्री नभएको अवस्थामा ब्याज तिर्नु भने फेरि ब्याज ठुलो अंश हुन्छ, टोटल लागतको ब्याज चाहिँ ठुलै हिस्सा हुन्छ, त्यो चाहिँ नि महत्त्वपूर्ण हो। त्यसमा त्यसलाई घटाउनमा चाहिँ नि मेरो विचारमा सेन्ट्रल ब्याङ्कले अथवा सरकारले यसमा केही रोल प्ले गर्न सक्छ जस्तो लाग्छ मलाई।
वास्तवमा समस्या त निकै देखियो, कोरोनाले ल्याएको समस्या अब हामी समाजमा हेर्ने हो भने संरचनामा असर पाइसकेको छ भने अब अरू पनि निकै नै यसको हामी हेर्छौँ इफेक्टहरू विभिन्न क्षेत्रमा यसको छ। तर पनि मुख्य कुरा गर्दाखेरि एउटा त मानसिक स्वास्थ्य के अरे यो मानवीय स्वास्थ्यको कुरो गरौँ हामी। मानवीय स्वास्थ्यलाई यसले चाहिँ असर पारेको छ र अर्कोतर्फ अर्थतन्त्रको कुरा गरौँ हामी, यसलाई पनि धराशायी बनाइसकेको छ। र यो दुइटैलाई आफ्नो भनौँ न जुन अहिले च्यालेन्जेस हाम्रो अगाडि आएको छ, चुनौती जुन छ, यसलाई सामना गर्न सरकारले ल्याएको जुन पोलिसीहरू थियो वा यो भनौँ सरकार कुन ठाउँमा ठ्याक्कै चुकेको जस्तो लाग्छ?
मलाई लागेको चाहिँ नि कस्तो देखेँ भने मैले ओभरअल नेपालको मात्र विशेषता, नेपाल मात्र छुट्टै खालको कन्ट्री होइन, नेपाल जस्ता डेभलपिङ कन्ट्रीहरूको कमन फिचर छ क्या, होइन। नेपालले पनि त्यस्तै त्यही नै अलिकति चुकेको छन्, म त्यसको व्याख्या गर्छु। तर यो यस्तो यो महामारीको अवस्थामा जुन एउटा यो चोइसको प्रब्लम छ नि, भनेको मतलब हामीलाई जस्तो मान्छेको स्वास्थ्य एकातिर छ, मान्छेको ज्यान जानी एकातिर छ, तर अर्कोतिर के छ भन्दाखेरि हामीले अर्थतन्त्र बन्द गर्दा त्यसले सिर्जना गर्ने बेरोजगारी, त्यसले सिर्जना गर्ने मानसिक समस्या, त्यसले सिर्जना गर्ने गरिबी, त्यसले सिर्जना गर्ने आत्महत्या होइन। अब धेरै अर्थशास्त्रीहरूले त यो पनि भनेका छन् कि यो कोरोनाको कारणले जति मृत्यु भयो त्योभन्दा बढी गरिबीको कारणले मृत्यु हुन्छ। कोरोनाको कारणले भएको मृत्यु चाहिँ यो सानो 6-7 महिनाको बिचमा 11 लाख होइन को मृत्यु भयो, अलि धेरै समय लाग्ला त्यति धेरै मान्छे गरिबीको कारणले त्यति मृत्यु हुन, तर अझ बढी मृत्यु हुन्छ भनेर भन्नेहरू छन्। भोकको कारणले धेरै मृत्यु हुन्छ होइन। भारतमा हामीले देख्यौँ त्यत्रा मजदुरहरू चाहिँ हिँडेको महिनौ लगाएर होइन, त्यो टेलिभिजनमा नेपालमा पनि त्यो हामीले देख्यौँ। त्यस कारणले यो ट्रली प्रब्लम भन्छ यसलाई चाहिँ, के भन्नु मतलब एउटा मान्छेको ज्यान जोगाउन कतिजनाको रोजगारी खोज्न हामी तयार हुने होइन। एकजनाको ज्यान सवालमा छ, बचाउनु छ हामीलाई, र हामीलाई अर्थतन्त्र बन्द गर्नुपर्ने छ र ज्यान जोगाउनु पर्ने छ भने बन्द गर्ने कि नगर्ने?
होइन, एकजनाको ज्यान जोगाउनलाई त हामीले अर्थतन्त्र बन्द गर्दैनौँ, लकडाउन पक्कै गर्दैनौँ होइन। दुईजनाको भयो भने बन्द गर्ने किन गर्ने? हुँदा हुँदा यहाँ 1000जनाको ज्यान जोगाउनु पऱ्यो भने देश नेपालले ठप्प 6 महिना बन्द गर्ने किन? त्यसैले यो चोइस डिफिकल्ट नै छ, यो सजिलो हामीले सोचे जस्तो सजिलो चाहिँ छैन, एकदमै गाह्रो समस्या छ। कतिजनाको ज्यान जोगाउन कति रोजगारीलाई हामीले चाहिँ ब्यालेन्स, तराजुमा कसरी ब्यालेन्स गर्ने भन्ने गाह्रो चाहिँ छ। तर मलाई लागेको चाहिँ कस्तो छ भने यो लकडाउनको जुन अप्सन हो त्यो डेभलप्ड कन्ट्रीहरूलाई जति छ, जति सजिलोसँग उनीहरू लकडाउन गर्न सक्छन् र लकडाउनमा भएको जुन क्षति छ त्यसलाई कम्पेन्सेट गर्न सक्छन्, त्यति क्षमता हाम्रो चाहिँ छैन। त्यो हदसम्म लकडाउन हामीले नगर्न सक्छौँ होइन, र त्यसले भएको क्षतिलाई कम्पेन्सेट गर्न सक्नु पऱ्यो। मेन त अब कस्ट बेनिफिट एनालिसिस जस्तो भनौँ न, एउटा इकोनोमिस्टको पर्सपेक्टिभबाट हेर्दा त्यो औषधि त झन् खतरनाक, रोगभन्दा पनि खतरनाक औषधि त हुनु भएन होइन। कोरोनाको कारणले जुन हामीलाई क्षति हुन्छ त्योभन्दा बढी क्षति लकडाउनको कारणले त हुनु भएन नि त, होइन, त्योभन्दा कम क्षति हुनु पऱ्यो। त्यस कारणले त्यो हिसाबले हेर्दाखेरि जस्तो पाकिस्तानको इक्जाम्पल लिन सकिन्छ, उनीहरूले लकडाउन चाहिँ त्यति स्ट्रिक्ट लकडाउन गरेनन् होइन।
गरेनन्।
र कोरोनाको केसमा हुन त अब डेटाहरू हाम्रो जस्तो कन्ट्रीहरूको यो होइन हेल्थको डेटा त्यति एकुरेट हुँदैन होइन, तर पनि उनीहरूको भारतको तुलना गर्ने हो भने त्यति ब्याड छैन, त्यति नराम्रो रिजल्ट छैन कोरोनाको केसलाई हेर्ने हो भने। किनभने अब यहाँ मजदुरी गर्ने जस्तो भनौँ न, हाम्रो चिया पसल कति चिया पसल काठमाडौँमा हेर्नुहोस् त, घरमा काम गर्ने मेडहरू कति, चिया पसल त्यो मोमो पसलमा काम गर्ने कतिजना युवाहरू, कतिजनाको जीवन चाहिँ पीडादायी भएको छ नि त। त्यो सबै पीडा एकातिर राखौँ र कोरोनाले दिएको पीडा एकातिर राखौँ, त्यो पीडा बढी त हुनु भएन नि त, त्यो त अलिक कम हुनु पर्यो होइन।
भनेपछि हाम्रो लागि विकल्प के? नेपाल जस्तो देशको लागि विकल्प चाहिँ के राम्रो?
लकडाउन चाहिँ हामीले अलिक बढी गऱ्यौँ जस्तो लाग्यो मलाई, लकडाउन चाहिँ लामो अलिक धेरै लामो भयो जस्तो लाग्यो र पछि फेरि लकडाउन गऱ्यौँ नि हामीले, त्यो एकचोटि खोलेर फेरि लकडाउन गऱ्यौँ, त्यो चाहिँ अलिक बढी भयो जस्तो लाग्यो मलाई।
निषेधाज्ञा जुन लागू गरियो।
र यो लकडाउन चाहिँ अर्को चाहिँ के भने लकडाउन हामीले चाहिँ नि ओभरअल नेपालमा ब्ल्याङ्केट लकडाउन गर्नु हुन्थेन जस्तो लाग्यो मलाई अर्को चाहिँ होइन। जस्तो भनौँ न अहिले पनि एक कतिवटा जिल्लाहरूमा त कोरोनाको एक केस पनि छैन नि त, त्यहाँ त न स्कुल बन्द गर्नु पर्थ्यो त न त्यहाँ केही बन्द गर्ने जरुरी नै थिएन होइन।
छैन।
अहिले भनौँ न हामी काठमाडौँमा दिनको चाहिँ 2000 3000 केस गर्दाखेरि काठमाडौँ बन्द छैन होइन। हुन त अब कोरोना सुरु हुँदा हामीलाई पनि कसैलाई पनि थाहा थिएन, कत्रा कत्रा वैज्ञानिकहरूले मास्क लाउनु हुन्छ कि हुन्थेन थाहा थिएन, त्यस कारणले सबै ब्लेम पनि किन गर्नु होइन। सुरुमा त थाहा थिएन, सुरुमा एक दुई महिना लकडाउन ठिकै ठिकै हो क्या, अब कस्तो रोग हो थाहै छैन, सबैजना ढकढक ढल्ने हो कि थाहा थिएन हामीलाई। सुरुमा एक दुई महिना हामीले अब लर्न गर्नलाई सिक्नलाई हामीले बन्द गऱ्यौँ, तर त्यसपछिको बन्द र यो चाहिँ ओभरअल नेपालभरि गरेको ब्ल्याङ्केट बन्द त्यो चाहिँ मलाई सबभन्दा चुकेको जस्तो लाग्छ। अब अर्को चाहिँ हाम्रो भनौँ न तयारी, अब लकडाउन गर्नुको मुख्य उद्देश्य त तयारी नै हो। लकडाउनले त कोरोना भाग्ने पनि होइन, निको हुने पनि होइन, त्यो त तयारी गर्ने हो। त्यो क्रम त्यो बिचमा गर्नुपर्ने जुन तयारी, स्वास्थ्यको तयारी भनौँ न होइन, बढाएको छ, बढाउनु त भेन्टिलेटरहरू पनि बढेको छ, आइसियुहरू बढेको छ होइन, तर जति बढाउनु पर्ने हो त्यति चाहिँ हामीले बढाउन सकेनौँ। त्यो चाहिँ मैले एउटा चाहिँ नि चुकेको देखेँ। लकडाउन अलिक कडा भयो, अलिक धेरै लामो भयो, दुईचोटि भयो होइन, त्यो चाहिँ मैले अलिकति चुकेको लाग्यो।
अब अगाडि कसरी बढ्ने? यी हामी जुन अहिले समीक्षा गऱ्यौँ, खास गरी विगतको समीक्षा गऱ्यौँ, तर समस्या अब चाहिँ अगाडि कसरी बढ्ने?
अब मेरो विचारमा अब पेन्डेमिकहरूको, अब यो मात्र पेन्डेमिक इतिहासमा, यत्रो इतिहास मानव इतिहासमा रेकर्डेड हिस्ट्रीमा भनौँ न, यो मात्र पेन्डेमिक सधैँ रहिरहने पेन्डेमिक रहेछ भने त कसरी भनौँ होइन, किनभने अब हामीले सिक्ने भने इतिहासबाट हो, भविष्य कसैलाई थाहा छैन होइन। त्यही अननोनहरू धेरै छ, मैले अघि भनिहालेँ होइन, हामीलाई के थाहा छैन भने पनि थाहा छैन कि होइन। तर अगाडिका पेन्डेमिकहरू जस्ता हुन्, यो पेन्डेमिक पनि यदि त्यस्तै हो रहेछ भने यो पनि सकिन्छ होइन, अर्को एक वर्षमा सकिएला होइन। र अब यो यति स्पाइक हुँदा नि भनौँ न, जस्तो उदाहरणको लागि यति नै कन्फर्म केसेसहरू हुँदा लास्ट इयर त डेथ एकदमै धेरै भएको थियो नि त होइन। यति नै युरोपमा अमेरिकामा जहाँ हेरे पनि भारतमै हेरे पनि यति नै धेरै केस आउँदाखेरि डेथ रेट एकदम हाई थियो। अहिले मोर्टालिटी रेट एकदम कम छ, किनभने हामी अलिकति लर्न गऱ्यौँ होइन, त्यो ट्रिटमेन्ट कसरी गर्ने अलिअलि हामीले लर्न गरिरहेको छौँ र को मान्छे बढी सेफ हुनुपर्ने होइन, अलिकति बिरामी भएको मान्छेहरू अलिक सेफली बस्न थाल्यौँ, अलिक एज भएको मान्छेहरू अलिक बढी सेफली बस्न थाल्यौँ, त्यस कारणले अलिक सिक्दै गयो भएर अहिले यसको मोर्टालिटी चाहिँ कम हुँदै गएको छ र यो पेन्डेमिक पनि अन्त्य हुन्छ होइन। र यो पेन्डेमिक अन्त्य भएपछि इकोनोमिक रिकभरी, अब यसलाई सबै इकोनोमिस्टहरूले वास्तवमा इन जेनरल अग्रिमेन्टै छ, भी सेप भन्छ नि होइन, स्वाट्ट तल जाने, अर्थतन्त्र स्वाट्ट तल जाने र अब त्यसपछि माथि आउने भन्छ। अब भ्याक्सिनहरू आयो भने अझ यसले हेल्प गर्ला होइन भ्याक्सिनहरू, तर भ्याक्सिन अब मास पब्लिकमै आउनु त निकै टाइम लाग्छ। यो जति हामी न्युजहरूमा सुन्छौँ त्यति छिटो चाहिँ पक्कै आउँदैन, किनभने अब त्यो भ्याक्सिनको लङ टर्म इफेक्ट त हामीलाई थाहा छैन होइन।
होइन, भ्याक्सिन लगाएको 2 वर्षपछि के हुन्छ भन्ने कुरा थाहा पाउनु त 2 वर्षै कुर्नु पऱ्यो होइन, त्यो त छिटो गर्न मिल्दैन, अरू सबै रिसर्च छिटो होला, तर भ्याक्सिन लगाएको 3 वर्षपछि के हुन्छ त हामीलाई भनेर थाहा पाउनु पऱ्यो भने त 3 वर्षै कुर्नु पऱ्यो होइन। त्यस कारणले योभन्दा अघिल्ला भ्याक्सिनहरू त कम्तीमा 10 वर्ष लागेको थियो, अब 10 वर्षसम्म लागेको, योभन्दा अगाडिको छिटो भ्याक्सिन हो त्यो, छिटो निक्लेको भ्याक्सिन 10 वर्ष लागेको थियो, त्यसले टाइम त लाग्छ। तर मेरो विचारमा अब हामीले we have to learn to live with होइन, कोरोना भाइरस हाम्रो रहिरह्यो सधैँ भने पनि सबै बन्द गर्ने कुरा आउँदैन होइन, यो सँगै बाँच्न सिक्नुपर्ने हुन्छ हामीले होइन, सेफली कसरी काम गर्ने र भनौँ न ड्यामेजलाई मिनिमाइज कसरी गर्ने, ड्यामेजलाई जिरो गर्न सकिँदैन, ड्यामेजलाई मिनिमाइज कसरी गर्ने भनेरै अगाडि बढ्नुपर्ने हुन्छ। र मेरो विचारमा अब यो भनौँ न सबैभन्दा हार्डेस्ट हिट सेक्टर भनेको भनौँ न टुरिज्म, नेपालको कुरालाई लिने हो भने जस्तो नेपालको भनौँ न टुरिज्म 7-8% जिडिपीको, यो टुरिज्म त जिरै भयो नि त, ठ्याक्कै जिरो ठप्पै होइन। यदि हाम्रो रेमिटेन्सहरू अलिकति नबढेको र एक्सपोर्ट इम्पोर्टको जुन इम्ब्यालेन्स ट्रेड डेफिसिट अलिकति इम्प्रुभ नभए त हामीलाई त ठुलो धक्का लाग्थ्यो नि त, हामी पनि इन्डिया जस्तै नेगेटिभ टेरिटोरीमा गइहाल्थ्यौँ।
सामान्यतः यस्तो यो सङ्कट आउँदाखेरि हामी हेर्छौँ एक किसिमको परिवर्तन भएको हामी हेर्छौँ र सम्भवतः यो 2020 जुन आएको यो कोरोना छ, यसले पनि एउटा नयाँ किसिमको संरचना बनाइरहेको छ विश्वमै। हामी हेऱ्यौँ भने जस्तै पछिल्लो समय हामी ई बिजनेसको कुरो गरौँ या वर्क फ्रम होम एउटा जुन एउटा अवधारणा आयो, यो वास्तवमा यो नेपालले अहिलेको अवस्थामा के यस्ता यस्ता कुराहरू, यस्ता टुल्सहरू या यस्ता औजारहरू अप्नाइ हाल्नुपर्ने हुन्छ वा के कस्तो?
होइन। त्यो त अब यस्तो, त्यो नभए पनि हामी अनलाइनतिर नगएका होइनौँ। जुम त हामीसँग पहिल्यै थियो होइन, जुम भन्ने कुरा, गुगल मिट भन्ने कुरा
अहिले हामी त्यसैको मार्फत कुरा गरिरहेछौँ।
अहिले हामी त्यसैको मार्फत कुरा गरिरहेको थियौँ। त्यस कारणले यसले स्पिड अप, यो मान्छेहरूले धेरै भन्ने गर्छन् कि कुनै पनि घटना एउटा घट्यो भने होइन, अथवा भनौँ न यो गल्फ वार भएपछि अब विश्व चेन्ज हुन्छ, अथवा होइन महामन्दी 2008 को ठुलो क्राइसिस भयो अब विश्व उलट पुलट हुन्छ, के के हुन्छ। र यो कोरोना सबै क्राइसिसहरू मान्छेको त्यो भन्ने एउटा त्यो नेचरै हुन्छ। र यसले पनि खास स्ट्रक्चरल चेन्ज ठुलो ल्याउँछ भन्ने चाहिँ मलाई लाग्दैन अहिले पनि है। यसले चाहिँ खालि के भने एउटा मिडियमहरू चेन्ज गर्छ, टेक्नोलोजीहरूमा हाम्रो फोकस, जस्तो भनौँ न मोबाइल फोन अहिले पनि हाम्रो लगभग 100% को हातमा मोबाइल फोन त अहिले पनि पुगिसकेको छ, प्री कोरोना पनि पुगिसकेको छ होइन। फेसबुकहरू त हाम्रो यहाँ यत्रो 70-80% मान्छेले फेसबुक चलाइसक्यो नेपालमा होइन। त्यस कारण प्री कोरोना पनि we were already into this, यो डिजिटल वर्ल्डमा हामी गइसक्यौँ, तर यसले स्पिड अप गरेको र फ्युचरमा क्राइसिस आउँदा यसले हामीलाई जुन कुरो सिकायो नि, अब भोलि पर्सि भनौँ न कोरोना जस्तो नहोला, तर नेपालको एउटा 10वटा जिल्ला चाहिँ नि अब बाढी पहिरोले चाहिँ बाटो भत्केला, त्यो आइसोलेट हो होइन, त्यहाँ हामीले अब यो प्रविधि प्रयोग गरौँला त्यो बेलामा, त्यस्तो त हुन सक्छ, आइसोलेटेड हुने सम्भावना त त्यो त छ होइन। कोरोना नभए पनि अरू अरू कारणले पनि आइसोलेटेड भूकम्प आउन सक्छ होइन। जस्तो भनौँ न पहिला हाम्रो भूकम्प आउँदा क्लासेसहरू सबै बन्द भएको थियो होइन, महिनौसम्म 2 महिनासम्म क्लासै भएन भने जस्तो भयो, तर अब नहोला किनभने अब यस्तो डिजिटल कुराहरू हामीसँग छ। त्यस कारणले हामीलाई नयाँ टुलहरूमा हामी अभ्यस्त भयौँ होइन, र वर्ल्ड अलिकति डिजिटल मुडमा जाला होइन, र अलिकति लोकलाइज पनि होला इकोनोमीहरू होइन। जस्तो अब पुरै पहिला चाहिँ ग्लोबलाइजेसन भनेर एकोहोरो ग्लोबलाइजेसन मात्र थियो नि त होइन, अमेरिकामा भेन्टिलेटरै नभन्ने त्यस्तो त्यस्तो कि होइन, अथवा मास्क चाइनाबाट लानुपर्ने, अब त्यस्तो नहोला सायद 100% होइन मास्क चाइनाबाट इम्पोर्ट गर्नुपर्ने स्थिति अब अमेरिकाले त्यस्तो नगर्ला अथवा नेपालले पनि त्यो नगर्ला, सर्टेन कुराहरू अलिअलि आफूले पनि उत्पादन गर्नुपर्ने होइन, अलिकति लोकलाइजेसन पनि गर्नुपर्ने त्यो स्थिति होला। अथवा कृषिलाई पनि अलिकति ध्यान दिनुपर्ने, किनभने कृषि सबैभन्दा कम अफेक्टेड एरिया हो नि त, त्यो रेजिलिएन्ट त रहेछ नि त होइन। सबसिस्टेन्स फार्मिङलाई हामीले कति गाली गऱ्यौँ होइन, तर सबैभन्दा रेजिलिएन्ट रहेछ नि त, त्यसबाट आउने सृजना हुने रोजगारी त एकदम बलियो रहेछ नि त। यत्रो यत्रो ठुलो क्राइसिसमा नि कृषिले दिने रोजगारी त घटेन नि त, तर पर्यटनले दिने रोजगारी के भयो होइन, उद्योगले दिने रोजगारी त चौपट भयो नि त, तर कृषिले दिने रोजगारी त यथावत छ नि त। 70% मान्छे त कृषिमै आधारित छन् अहिले पनि होइन। त यस्ता नयाँ हामीले सिकाइहरू त हुन्छन् होइन, तर यो जुन यो बजार अर्थतन्त्र छ यो त कायमै रहन्छ होइन। यसमा केही गभर्मेन्टको रेगुलेटरी रोल होइन, गभर्मेन्टले रेगुलेट गर्ने र मोस्ट अफ the economy चाहिँ होइन बजारले चलाउने, त्यो त एज युजुअल कायमै रहन्छ जस्तो लाग्छ।
यो जुन निजी क्षेत्रमा जुन अविश्वासको वातावरण बनेको छ त्यसलाई विश्वासमा परिवर्तन गर्न के गर्नु पर्ला? र दोस्रो, तपाईँ हामी आम उपभोक्ता जुन छौँ, हाम्रो खल्ती पनि रितिसकेको छ, यो खल्ती अलिकति भरियोस्, बजारमा हामी पनि किनमेल गर्न पाऊँ, यसको लागि चाहिँ सरकारले के गर्नुपर्ने हुन्छ?
यसमा मैले देखेको चाहिँ म चाहिँ अलिकति स्मल गभर्मेन्ट, सानो सरकारमा विश्वास गर्ने मान्छे हो। मेरो विचारमा हाम्रो सरकार अलरेडी टु मच स्ट्रेस्ड, हामीले हजुर धेरै नै सरकार चाहिँ तन्किसक्यो कि त्यो सरकार, हाम्रो अपेक्षा सरकारबाट यति धेरै छ कि अगाडिको बाटोको खाल्टो पुर्नेदेखि लिएर धारोमा पानी आउनेदेखि लिएर त्यो मैले किन्ने स्टोरको खानेकुराको क्वालिटी के के मात्र गरोस् सरकारले होइन, सुरक्षा दिने होइन, judicial system, government already too much stress भइसकेको छ।
आकार भन्नुभएको।
यत्रो कोरोना पेन्डेमिकको कारणले जुन सोसाइटीलाई कस्ट परेको छ नि, त्यसको कस्ट त हामीले पनि अलिअलि बेयर गर्नै पर्ने होइन। सरकारले हामीलाई दिने भने कहाँबाट हो र? हामीसँगै कर उठाएर दिने हो। सरकारले त रुखबाट टिपेर ल्याएर हामीलाई दिन सक्दैन।
तर जनताले त्यसमा त गडबड गरेका छैनन्, जनताले त कर बुझाएकै छन् क्यारे।
जनताले कर बुझाएका छन्, जनताले कर बुझाएका छन्। त्यही त मैले भने, जस्तो सरकारलाई ठुलो अझ साइज ठुलो बनाउने भन्ने हिसाबले भन्दा पनि सरकारलाई चाहिँ इफिसियन्ट बनाउनु पर्यो अलिकति होइन। सरकारको फजुल खर्चहरू जस्तो भनौँ साधारण खर्चमा अत्यन्त फजुल खर्च छ होइन, त्यतातिर हामीले सोच्नु पर्यो। जुन ग्रोथ छ साधारण खर्चको ग्रोथ छ नि, 5 भागको 1 भागबाट 5 भागको 4 भाग पुग्न लागिसक्यो। कहिले 5 भागको 5 भाग तलमा दिने होला त अब 5-7 वर्षपछि। यही ट्रेन्ड कायम भयो भने त त्यही हुन्छ। हामीसँग विकास खर्च गर्नलाई त एक पैसा पनि बाँकी हुँदैन। त्यतातिर अलिकति हामीले ध्यान दियो भने अलिकति हामीसँग जोगिन्छ नि त। अनि यस्तो अवस्थामा सरकारले अलिकति सहयोग गर्छ। र सरकारले यो सरकार हामीले के अपेक्षा गर्नुहुन्न भने सरकारले ब्ल्याङ्केट सबैको खल्तीमा 5-5 हजार रुपियाँ हालिदिने, यो चाहिँ नि यो चाहिँ म प्रेसक्राइब गर्दिनँ। सेलेक्टिभ सपोर्ट गर्नुपर्ने हुन्छ जसलाई सबैभन्दा बढी असर परेको छ नि। जस्तो भनौँ न सरकारले अपाङ्गता भएका व्यक्तिहरू हुन्छ नि, उनीहरूलाई सबैभन्दा बढी सहयोग गर्नुपर्छ नि सरकार होइन। जसले आफ्नो लागि आफैले केही गर्न सक्दैन उसको लागि सबैभन्दा बढी सहयोग गर्नुपर्छ। त्यसपछि अनि कम कम हुँदै जान्छ। जसको क्षमता छ, जो सक्षम छ, उसको आम्दानी 50%ले घटे पनि महिनाको 50,000 छ भने उसलाई सहयोग गर्नु पर्दैन नि त सर, होइन। उसलाई नि पेन त भएको छ, उसलाई नि दुःख त भएको छ, आधी घट्यो नि उसको आम्दानी। तर सरकारको ध्यान त्यहाँ हुनु हुँदैन। त्यहाँ ध्यान दियो भने उसले फेरि जहाँ ध्यान दिनुपर्ने त्यहाँ दिन सक्दैन। सरकारले फोकस गर्नु पर्यो कसलाई मद्दत गर्ने। उद्योग पनि कुन उद्योग, सबै उद्योगलाई सरकारले सहयोग गर्ने होइन नि त। सबैभन्दा बढी मोस्ट अफेक्टेड उद्योग कुन छ अहिले? टुरिज्म छ। त्यहाँ कसरी सहयोग गर्ने, त्यहाँ इम्प्लोइमेन्ट चाहिँ नि त्यो कायम रहिरहोस्, फायर चाहिँ नहोस् मान्छे होइन, बरु तलब घटाएर दियोस् तर मान्छे चाहिँ ननिकालिहालोस् भन्न त्यहाँ कसरी फोकस्ड र सबैभन्दा तल सबैभन्दा वर्स्ट अफेक्टेड सेक्टर इन्डिभिजुअल्सहरूलाई सहयोग गर्नुपर्छ होइन। सरकारले गर्नु पर्यो भने त्यस्तो सहयोग गर्नुपर्छ। ब्ल्याङ्केट सबैको खल्तीमा 5-5 हजार यस्तो चाहिँ नि त्यो चाहिँ गर्नु हुँदैन। त्यसले चाहिँ सरकारलाई अझ ठुलो बनाउँछ र हाम्रो अपेक्षाहरू अझ त्यसले बढाउँछ होइन।
हस् डाक्टर साहब, समय र संवादका लागि यहाँलाई धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद एबी न्युज टिभीलाई यो मौका दिनुभयो दुई चार शब्द राख्ने। धेरै धेरै धन्यवाद।
आजको छलफलमा हामीसँग हुनुहुन्थ्यो अर्थशास्त्री एवं काठमाडौँ विश्वविद्यालयका उपप्राध्यापक डाक्टर निरज पौडेल। हामी कोरोना महामारीले देशको समग्र अर्थतन्त्रमा पारेको प्रभाव, आगामी चुनौती र समाधान लगायतका विषयमा कुराकानी गरिरहेका थियौँ। हस्त कार्यक्रम कोरोना, अर्थतन्त्र, दबाव र प्रभाव आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर।